कतारको दोहादेखि यति बेला कतार एयरवेजको सम्भवतः अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा सफल अवतरण गरिसकेको छ र यसले यहाँ अवतरण गरेर अबको केही समयपछि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने तालिका रहेको छ। तपाईँहरूले हेर्नुहुन्छ फरवार्ड कभर र साथमा छु म गौतम साह। दर्शकवृन्द, तपाईँहरूलाई भिडियो कस्तो लाग्दछ कृपया कमेन्ट गरिदिनु होला।
तपाईँ बोल्दा नेट हान्नु भएन।
र यति बेला फ्लाइ दुबईले पनि आफ्नो उडान तयार गर्दैछ काठमाडौँको लागि र काठमाडौँबाट दुबई जानेछ। फ्लाइ दुबईले प्रस्थान गरेर अबको यात्रा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको लागि तयार गर्दैछ भने कतार एयरलाइन्सले यति बेला त्यस्तै अन्तर्राष्ट्रिय विमानस्थलमा सफलतापूर्वक आफ्नो उडान।
कतार एयरलाइन्स पनि पर्यो यो या टर्की भयो कि टर्की मगाइछु मैले। यसमा पनि टर्की मगाइदिन्छु। तर टर्की पनि ठुलै हो।
अब त जे हुन्छ नि तिनीहरूले अब भन्न सक्छन् कि जे लास्टै।
हुन्छ हुन्छ त्यो हुनु नि।
त्यो
लागि मात्रै
यो उड्छ।
उड्छ भने मेरो गएको कि नै मान्छे।
यो खै थाहा दुबई।
फ्लाइट दुबई।
कहाँ गएर उड्ने हो यो?
केही अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरू यति बेला गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहुँचिसकेका छन्। र पनि गौतमबुद्धको फ्लाइ दुबईले पनि यति बेला गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्रस्थान गरिसकेको छ भने गौतमबुद्धबाट काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ ल्यान्ड भएको छ।
आयो है कतार एयरवेज।
यति बेला कतार एयरलाइन्स पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ गरिसकेको छ। कतार उहाँले पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कतारको वायु जहाज यति बेला पहिलो पटक गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गरेको छ। किनभने सामान्य पर्यटकहरूको खुसीको कुरा हो। यो सँगै भन्नुपर्छ किनभने उहाँहरू कतार एयरलाइन्स र दुबईको जजिरा एयरलाइन्स सँगसँगै फ्लाइ दुबई यति बेला तिनवटै अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू यति बेला गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अवस्था छ। यो सँगै यसलाई चाहिँ हामी सँगै पनि मान्न सकिन्छ र एउटा खुसीको कुरा पनि हो, किनभने धेरै नेपाली श्रमिकहरू विभिन्न कम्पनीहरूमा श्रमको लागि जानुभएको छ। खुसियाली छाएको छ, किनभने 1.5 वर्षदेखि कुनै पनि अन्तर्राष्ट्रिय उडान हुन सकेको थिएन। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 2.5 वर्ष पुगे तापनि कतारको जजिरा एयरलाइन्स, सरी, दुबईको जजिरा एयरलाइन्सले आफ्नो उडान 10 जुनमा